अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व परिक्रमा कार्यक्रममा सहभागी हुनुहुने स्कुलका र उक्त पुरस्कारहरू अर्पण गरिदिनु हुनका लागि म कार्यक्रमका
प्रतिष्ठानद्वारा भानु जयन्ती 2076 का अवसरमा।
संस्कृतको वर्चस्व रहेको तत्कालीन विद्वत समाजमा नेपाली भाषा पनि संस्कृतमा जस्तै लहकिलो रसिलो साहित्य सिर्जना गर्न सकिन्छ भन्ने कुरा उहाँले रामायण लगायतका काव्यहरूको सिर्जना गरी प्रमाणित गर्नुभएको हो। नेपाली भाषामा पहिलो महाकाव्य सिर्जना गर्ने उहाँ हामी सबैका लागि उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। भानुभक्त रामायण लगायतका कालजयी साहित्यिक कृतिहरू अहिलेसम्म पनि नेपाली समाजमा उत्तिकै लोकप्रिय र ज्ञानवर्धक रहेका छन्। उहाँका कविताहरूले तत्कालीन नेपाली समाजको यथार्थलाई सरल र सहज तवरले कलात्मक ढङ्गबाट चित्रण गर्नुभएको तथा परवर्ती समाजका लागि समेत माननीय शिक्षा र सन्देश प्रवाह गरेका छन्। भाषिक एकीकरणका नायक कवि भानुभक्तबाट सिर्जित साहित्यिक रचनाले पूर्व मेचीदेखि महाकालीसम्मका नेपाललाई एउटै भाषिक सूत्रमा आबद्ध गरी नेपाल राष्ट्रिय एकता थप मजबुत बनाउन ठुलो योगदान पुर्याउनु भएको छ। विभिन्न राज्य र जनताहरूको विभक्त भूगोललाई एकीकरण गर्दै अघि बढेको तत्कालीन सङ्घर्षपूर्ण नेपालमा आदिकवि भानुभक्त आचार्यले रामायण लगायतका रसिला साहित्यिक रचनाको माध्यमबाट आध्यात्मिक चेतना जागरण फैलाई समाजमा शान्ति, सद्भाव र सहिष्णुता कायम गर्न तथा राष्ट्रिय एकताको भावनालाई सुदृढ तुलाउन अतुलनीय योगदान पुर्याउनु भएको हो। आफ्ना साहित्यिक कृतिहरूका माध्यमबाट नेपाली समाजलाई सत्य, दया, अहिंसा, न्याय, शान्ति र परोपकारका मार्गमा लाग्न आदर्श चरित्र अपनाउन प्रेरणा दिने भानुभक्त नेपाली भाषाका आदिकवि मात्र नभएर सामाजिक र सांस्कृतिक जागरणका एक सशक्त धरोहर समेत हुनुहुन्छ।
तथा नागरिक उड्डयन मन्त्री तथा नेपाल प्रज्ञा प्रतिष्ठानका संरक्षक श्री जीवन नामका सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, भानु प्रतिष्ठान आचार्यज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू र नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको।